सबै भक्तहरूले मेरो पछाडि पछाडि भन्नुहोला। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जन्माद्यस्य अन्यतरतश्चार्थे सुविघ्नेश्वरात् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति सूरयः। तेजोवारिमृदां यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नष्टप्रायेषु नित्यं भागवत सेवया भागवतोत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्णे सदामपगते धर्मज्ञानादिभिः सह कलौ नष्टदिशा मे स पुरा नरको धुनोदितेः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरुवनेदुस्तं सर्वभूतहृदये मुनिमानतोऽस्मि। यन्तः प्रविश्य मनुवाचं यां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणान् श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपीशं वैजयन्तीं च मालम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणां प्राविशद्गीतकीर्तिः। अहो बकं स्तनकालकूटं जिघांसया पायद्यप्यसाध्वी लेभे गतिं धातृच्युतं तत्त्वनिमकं वा दयालुं शरणं व्रजेम। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्ण त्वदीय पाद पंकज पञ्जरान्ते आदैव मे विशतु मानस राजहंसे। प्राण प्रयाण समय कफवात पित्तैः कण्ठावरोधन विधो स्मरणं कुतस्ते। यत्पादपल्लवयुग्मं विनिधाय कुम्भद्वन्द्वे प्रणाम समय सकलाधिराज विघ्नान् विहन्तुमलमस्य जगत्प्रियस्य गोविन्दमादिपुरुषं तमहं भजामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं श्रीगुरुं दीनतारणं श्रीचैतन्येश्वरम्। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। सबैले भनौँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। परम मङ्गलमय परात्पर अखिल विश्वको कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सर्वेश्वर सर्वन्तर्यामी लीला पुरुषोत्तम भगवान श्रीकृष्णको पावन चरणमा सभक्ति वन्दना अर्पण गर्दै समुपस्थित करुणामयी वात्सल्यमयी मातृमयी मातृशक्तिहरू तथा भगवत चरणानुरागी सज्जन भक्तवृन्दहरू सबैमा हार्दिक स्वागत अभिवादन अर्पण गर्दै आउँ भक्तजनहरू, अब हामीहरू आजको यस श्रीमद् भागवत ज्ञान महायज्ञको षष्ठम दिवसीय कार्यक्रममा भगवत चर्चा श्रवण गर्नको लागि आफूलाई तयार पारौँ। हिजोको कथा प्रसङ्गमा हामीले श्रवण गर्यौँ।
कि कसरी भगवानले आफ्नो वेणुनादद्वारा गोपीहरूलाई आफूतिर आकर्षण गर्नुभयो भन्ने सिलसिलामा श्रवण गर्यौं। गोपीहरू आपसमा चर्चा गर्छन्, के भन्छन् त भन्दा, अक्षन्वताम फलमिदं न परं पिताम सख्या पशून् अनुविवेशयतोर्वयसै वक्रं व्रजेशतनयो अनुवेणुजुष्टं कैर्वा निपीतमनुरक्त कटाक्षमोक्षम। हे सखीहरू हो, जीवनको मनुष्य जीवनमा आँखा पाएको सार त्यही नै हो र यो आँखा मात्रको सार पनि त्यही हो। के त भन्दा सख्य पशु अनुविवेश सहित वैसे। जो भगवान कृष्ण बिहान बिहान आफ्ना सखाहरूसँग परिवेष्टित भई जब गाईहरूलाई अगाडि लगाउँदै जब जानुहुन्छ र त्यो कृष्णलाई हेर्न भनेर हामी आफ्नो कौशी अटारीबाट जब हामी हेर्छौँ त उसले एकदम कटाक्षभरी दृष्टिबाट हामीलाई जब हेर्छ, त्यो त्रिभङ्ग ललित त्यो नटवर स्वरूप उसको त्यो चाल बडो आँखा एकछिन पनि नचिम्लिकन हेरिरहँ जस्तो लाग्ने यस्तो उसको त्यो चाल छ। र उसले हामीलाई बडो कटाक्षपूर्ण दृष्टिकोणबाट हेर्दाखेरि उसको सुन्दरताको वर्णन गर्न चतुर्मुखी ब्रह्माले पनि नसक्ने जस्तो हामीलाई लाग्दछ। र अनि बीचबीचमा जब मधुर वेणु बजाउँदै हिँड्छ त उसको वेणुको जुन ध्वनि छ त्यो अति दिव्य छ। त्यो वेणुको ध्वनि सुनेर हामीलाई आफ्नो घरको कामकाज गर्न पटक्कै मन लाग्दैन भनेर गोपीहरू यस प्रकारले आफ्नो सखीहरूमाथि उनीहरू त्यो भगवानको त्यो दिव्य छटाको वर्णन यस प्रकार आफ्नो शब्दमा गर्दछन्। र त्यो भगवानले को वेणु, यानि वेणुको तिनवटा नाम छ, एउटा वेणु, एउटा पंक्षी, एउटा अर्को मुरली, तिनवटा नाम वेणुको छ। र यो वेणु भगवानले बजाउँदाखेरि यस्तो यस्तो दिव्य शक्ति त्यो वेणुमा आउँथ्यो कि जड चेतन, चेतन जड बन्दथ्यो। भन्नाले एउटा जडतामा पनि चेतनताको चाहिँ नि विकास हुन थाल्दथ्यो। र जो चाहिँ चेतन छ, जो चेतन प्राणी छ, उनीहरू चाहिँ जड बन्ने, बडो उल्टो। जड पदार्थ चाहिँ चेतन बन्ने, चेतन पदार्थ चाहिँ टक्क हेरेको हेरै आँखा पनि नचिम्लिकन हेरेर बसेपछि त जड जस्तो भइहाल्यो। त ब्रह्मानन्द स्वामीले एउटा भजन रचना गर्नुभएको छ। हे श्याम, तिम्रो वंशीले के के जादु गर्यो गर्यो, तनको रहेन होस्, मन आज विह्वल भयो।
यसलाई भजनको माध्यमबाट सुनौँ, बडो राम्रो छ। गोविन्द भगवानको के भयो? लाइन आयो नि त।
लाइन के भयो? यहाँ बजाउनु त। हजुर।
के भयो?
हुन्छ। बजाउनु त।
बजिरहेको छ। पापा।
त्यहाँ अफ गरेछ। बजाउनु त। बजाउनु त। यहीँ हाल्यो। यहीँ हाल्यो। हेर्नु त। हजुर।